हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
गुम्बामा आएको मानिसहरूले चाहिँ हामीलाई यहाँनिर हाम्रो मेयर साहबलाई चाहिँ बिन्ती पत्र चढाएको रहेछ। त्यही भएर हाम्रो यहाँ चाहिँ श्रमदान आज भव्य भइरहेछ।
कति वर्ष पुग्नुभयो आमा? हजुर।
70 पुग्यो भाइ।
70 पुग्नुभयो है?
हजुर।
अझै पनि यस्तो जोस जाँगर, सास भइन्जेलसम्म जोस जाँगर है। भइरहेछ। गाना पनि गाइराख्नु भएको छ।
गाना पनि गाइराख्नु भएको छ।
गोठाला गाएको जस्तो है आमा पहिला?
एकदम नानी, स्वयं गोठाले गीत।
स्वयं गोठाले गीत गाइराख्नु भएको छ तपाईँहरूले, काम पनि भइरहेछ।
हजुर।
होइन?
हजुर नानी।
भटाभट यहाँ चाहिँ ग्याबिन भइराखेको छ, देखिराख्नु भएको छ। यो हो श्रमदानको। ओस बुद्धि ब्रो, आमामा यार, हाम्रो बुद्धि ब्रोको जोस चाहिँ देखे मान्नुपर्छ यार।
त्यो हो कि बेसारा दुई दिन माया दिउन के फाइदा छैन बनिदेऊ न तिमी नै
साथीहरू नमस्कार, स्वागत छ हजुरहरूलाई फेरि पनि हाङसेनको आजको श्रमदानमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु अहिलेसम्म भन्दै आजको भिडियो फेरि बनाउन गइरहेको छु। आज शनिबार श्रमबारको दिनमा म यो सुनौलो बस्तीमा आएको छु। देख्न सक्नुहुन्छ उहाँ मेयर साहबले काम अराइराख्नु भएको छ। यसरी यहाँनिर श्रमदान भइरहेछ, देखिराख्नु भएको छ। अहिले अलिक कम छ कि के हो, मान्छे त उतापट्टि रहेछ है साथीहरू। झन्डा पुल त यो रहेछ साथीहरू। म सोध्दै सोध्दै आइपुगेको यो ठाउँमा। अस्ति त हामी यो सेरा खोला नै रहेछ, सेरा खोलामै हामीले अस्ति पनि श्रमदान गरेका थियौँ। आज पनि यहीँ रहेको छ, देख्न सक्नुहुन्छ। ओ राजेश पाट, ओ राजेश पाट। हल्लिने छ अलिअलि। देख्न सक्नुहुन्छ आजको पनि श्रमदान यति धेरै मान्छेहरू हुनुहुन्छ, देखिराख्नु भएको छ। यहाँ सबै पुलमा बसेर रमिता हेर्नेहरू हुनुहुन्छ है बाबु, रमिता हेर्नु भएको? यहाँ देख्न सक्नुहुन्छ खोला, आज डाँडा यति राम्रो छ, देखिराख्नु भएको छ डाँडाको दृश्य। पानी उता पर्दैछ जस्तो छ, पानी पनि अलिक बाढी बाढी नै आएको जस्तो लागिरहेछ। श्रमदान देख्न सक्नुहुन्छ, बाफरे, कति हो कति नि मान्छेहरू त्यहाँ खाजा पनि खाइराख्नु भएको छ। म पनि खाजा खाएर पस्नु पर्यो मेलोमा। गाउँवासीहरू पनि श्रमदान गर्न उठ्नु भएको छ। अहिले चाहिँ यो यहाँनिर गुम्बा बचाउको लागि यहाँनिर श्रमदान जुटिराख्नु भएको छ, सबैजना देखिराख्नु भएको छ। यहाँको बस्तीमा पनि निकै धक्का परेको छ, देखिराख्नु भएको छ। उतातिर पहिरोहरू गएको छ। गुम्बा चाहिँ यो साइडमा रहेछ साथीहरू। अहिले म त्यो गुम्बा पनि देखाउने छु। यहाँनिर अहिले चाहिँ ढुङ्गा बटुल्ने काम भइरहेको छ। यहाँनिर सबै यहाँनिर यो सेतो नलाउने, हर्क साम्पाङको ड्रेस नलाउने जति चाहिँ सबै यहाँनिर सिभिल गाउँवासी टोलवासीहरू हुनुहुन्छ। उहाँ गाना पनि गाइराख्नु भएको छ उहाँहरूले। साथीहरू, आज मेरो त्यही लास्ट धरान रहेको छ। आजको मेरो श्रमदान लास्ट रहेको छ। फेरि पनि कुनै समयमा आएर चाहिँ गर्नेछु, तर आजको लागि चाहिँ मेरो श्रमदान लास्ट हुनेछ यो सुनौलो बस्ती गुम्बा बचाउ को श्रमदानमा। फेरि पनि कुनै समय आएर म फेरि श्रमदान गर्नेछु। भर्खर आउने जतिहरूले यतातिर खाजाहरू खाइराख्नु भएको छ सबैजना। यता खेती पनि छ साथीहरू, धानहरू। यो चाहिँ रहेछ साथीहरू गुम्बा, गुम्बाको आज बचाउको ग्याबिन भइरहेछ यहाँनिर। यही रहेछ, म गुम्बाभित्र छिर्दैछु। सबैजना खाजा खाइराख्नु भएको छ। म पनि खाजा खानेछु त्यसपछि। हुन्छ, खाजा खाजा खाउँ, खाजा खाउँ। मलाई पनि खाजा दिनुहोस्। धन्यवाद। आजको खाजामा चिउरा, भुजा, चना पोखिन्छ कि हो? ल, चना, खोर्सानी, खोर्सानी लगाइदिनुहोस् न। अकबरे खोर्सानी है, ओ दुइटा लगाइदिनुहोस्। अन्डा। ल, खाजामा निकै डाइटहरू राखिदिनु भएको रहेछ। पानी अहिले म लिन्छु ल दिदी। उहाँहरू चाहिँ खाजा बाँडिराख्नु भएको छ, मैले पनि खाजा लिएको छु। म एक ठाउँ बस्नेछु। मलाई एउटा दिनुहोस् न ल पानी। पानी पनि लिएँ। यो खाजाको व्यवस्था चाहिँ गुम्बाले नै गरेको हो? गुम्बाले नै गरेको है? खाजा र खानै गुम्बाले हो कि के हो आज? खाजा मात्रै?
खाजा चाहिँ हामी गुम्बाले।
हजुर।
अहिले खानाको लागि मासु सुँगुरको चाहिँ ढालिसक्नु भएको छ यहाँ 5 नम्बरका टिएलओ दाजुहरूले।
हजुर। हजुर हजुर।
यहाँ 5 नम्बर बासी भनौँ न, उहाँहरू मिलेर हामी 6 नम्बर बासी मिलेर चाहिँ आज खाजाको
हजुर। ए, 5 र 6 हो? यतापट्टि 5 हो?
हजुर, यहाँ 5 उता 6।
खोलापारी 6। ओहो हो, भनेपछि गुम्बाले आज खाजा एकदम डाइट पो दिनुभयो त सबैलाई। ढुङ्गा ढुङ्गा बोक्नु पर्यो नि त, हो त।
फेरि अब भरे खाना अबेला हुन्छ, त्यही भएर नि हामीले अहिले चाहिँ जस खानासम्मको लागि चाहिँ सबैजनालाई खानातिर ध्यान नजाओस् भनेर ढुङ्गा बोक्नेतिर मात्रै ध्यान जाओस् भनेर अहिले चाहिँ स्पेसली
हजुर। हजुर। हो, हो। खाना त भरे 3-4 बज्छ खाना। हस् दिदी। ल साथीहरू, आजको यो चाहिँ बिहानको खाजा रहेको छ, चना चिउरा भुजा। साथीहरू, आजको खाजाको चाहिँ गुम्बाले नै गर्नुभएको रहेछ। यहाँ भट्टाभट जाली बुनिराख्नु भएको छ जाली टिमहरूले। आज कतिवटा जाली, थुप्रै जाली रहेछ। जाली भट्टाभट यहाँनिर बुनिराख्नु भएको छ, देखिराख्नु भएको छ। यहाँनिर जाली बुनाइ भइरहेछ। यहाँनिर चाहिँ खानाको लागि तयार पारिँदैछ, देखिराख्नु भएको छ। यहाँनिर कोपी केलाइराख्नु भएको छ चेली बहिनीहरूले। यहाँनिर चाहिँ पानीहरू यता पनि छिलिराख्नु भएको छ। सबैजनाले व्यस्त हुन्। यस्तो हरियाली छ। यो चाहिँ साथीहरू गुम्बा रहेको छ। यही गुम्बा बचाउ र गाउँ बस्ती बचाउको ग्याबिन आज हुन गइरहेको छ। वृद्ध श्रमदानहरू यति धेरै आउनु भएको छ। सानो सानो बाबुहरू पनि यहाँनिर खाजा खाइराख्नु भएको छ। खाजा खाएर दर्रो भएर ढुङ्गा बोक्नुपर्छ है। हस्। यहाँ पनि साथीहरू ग्याबिनको लागि खाडल खन्ने काम भइरहेको छ, देखिराख्नु भएको छ। हो, पुलमुनि सबै श्रमदाताहरू पुलमुनि ढुङ्गा ओसारिराख्नु भएको छ, देखिराख्नु भएको छ।
निकै हुनुहुन्छ मान्छेहरू आजको। सब लाइनमा बसेर ढुङ्गाहरू गरिराख्नु, पास गरिराख्नु भएको छ।
तर यो बोल्यो भने अलिकति केही आनन्द आउँछ कि भनेको।
पुलमाथि पनि रमिता हेर्नेहरू उत्तिकै हुनुहुन्छ। गाली पनि गर्दछ बुढाले त।
खाजा खाइस्?
खाएको, खाएर आएको।
हँ?
यहाँ हेर्नु पहिला यताबाट फेरि मेरो बुद्धि ब्रोसँग भेट भएको छ। कहाँ यो सेराखोला गुम्बा मार्ग, गुम्बालाई बचाऊ।
ल यो ठाउँ सेराखोला, सेराखोलाको गुम्बा माग गऱ्यौँ यो। गुम्बा मागमा आज गुम्बा बस्ती जोगाउनलाई। र आजको हाम्रो श्रमदान चाहिँ एकदम भव्य भइरहेछ यहाँनिर।
बुद्धि ब्रो,
हाम्रो खोलाइभरि यहाँ आज चाहिँ हाम्रो यो गुम्बा मागको मानिसहरूले चाहिँ हामीलाई यहाँनिर हाम्रो मेयर साहबलाई चाहिँ बिन्ती पत्र चढाएको रहेछ। त्यही भएर हाम्रो यहाँ चाहिँ श्रमदान आज भव्य भइरहेछ।
धन्यवाद ब्रो, बुद्धि Bro.
ओके, thank you.
उहाँ पनि बुद्धि ब्लगर हुनुहुन्छ। यसरी दिदीहरूले यहाँनिर ढुङ्गा पास गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। श्रमदान ज्यूहरूले हातेमालो गर्दाखेरि यति धेरै ढुङ्गा यसरी भेला पारी। त्यहाँ चाहिँ हामी लगायत श्रमदानले मैले पनि त्यहाँनिर त्यति ढुङ्गा थुपार्नुमा मद्दत गरेको छु। त्यहाँनिर ग्याबिन, जाली ग्याबिन सुरु भइसकेको। यहाँ जाली बसाउनलाई यहाँनिर डोजरले मिलाइराखेको छ, खाल्टा बनाइराख्नु भएको छ। जालीहरू पनि यहाँनिर धमाधम बुनिराख्नु भएको छ, भित्रै जाली जोडिराख्नु भएको छ। कति रमाइलो छ यहाँनिर गाना गाउँदै सबैजना। यो साह्रो यहाँ आमा ग्याङहरू हुनुहुन्छ। यहाँनिर आमाहरूले यसरी ढुङ्गा बोकिराख्नु भएको छ, देखिराख्नु भएको छ। ओहो! कति वर्ष पुग्नुभयो आमा?
म त 70 पुगेँ भाइ।
हजुर, 70 पुग्नुभयो है।
हजुर।
अझै पनि यस्तो जोस जाँगर, सास भइन्जेलसम्म जोस जाँगर है।
खाएर चल्छु त। हो,
उहाँ आमा चाहिँ कति वर्ष पुग्नुभयो?
म 24 सालले कति पुग्यो?
24 भनेपछि 62, 62 पुग्नुभयो होला। 62, 6 र 2, 62 वर्ष पुग्नु भएछ। आमा चाहिँ कति वर्ष पुग्नु भएको तपाईँ?
अब 62, 63। अब
63। यसरी गाना गाउँदै श्रमदान गर्नु कति रमाइलो रहेछ है आमा, एकदम रमाइलो है। कहिले शनिबार आउँछ हुन्छ होला है। हजुर। एकदम मजाले गाना पनि गाउँदै ढुङ्गा पनि पास गर्दै गर्नुहुन्छ उहाँहरू।
यसरी यहाँ चाहिँ ग्याबिन भट्टाभट भइरहेको छ, देखिराख्नु भएको छ। आमा नमस्कार, श्रमदान भइरहेछ, गाना पनि गाइराख्नु भएको छ।
नमस्कार नानी, भइराखेको छ नानी, गाना पनि गाइराख्नु भएको छ।
गोठाला गाएको जस्तो है आमा, पहिला
एकदम नानी, स्वयं गोठाले गीत।
स्वयं गोठाले गीत गाइराख्नु भएको छ, तपाईँहरूले काम पनि भइरहेछ होइन?
हजुर हजुर नानी,
यो पनि ढुङ्गाको जङ्गल हो नि आमा होइन?
हो नानी, एकदम एकदम रमाइलो छ नानी।
यहाँनिर काम, हजुर, काम पनि हुने, गाना पनि गाउनु पाउने,
काम पनि हुने, गाना पनि गाउनु पर्ने, रमाइलो नि हुने, साह्रै राम्रो छ नानी।
रमाइलो पनि हुने, गाउँको विकास पनि हुने आमा।
हुने, गाउँको विकास हुने, देश पनि बनिने।
हजुर, धन्यवाद। देश पनि बनिने, अब फेरि फेरि बनाउनु पर्छ देशहरू। यहाँनिर चाहिँ फटाफट यहाँ चाहिँ ग्याबिन भइराखेको छ, देखिराख्नु भएको छ। यो हो श्रमदानको। ओस बुद्धि ब्रो, आमामा यार, हाम्रो बुद्धि ब्रोको जोस चाहिँ देखे मान्नुपर्छ यार। यस्तो जोस त बाफ्रे मेयर साम्पाङज्यूले पाउने भएको हो। ढुङ्गा आएन हो, ढुङ्गा आएन यता, ऊ ढुङ्गा त यता रहेछ। यसरी यहाँनिर ग्याबिन भइरहेछ, धमाधम देखिराख्नु भएको छ। यो चाहिँ आज
खोइ ढुङ्गा ढुङ्गा ल्याउने छर भयो के
यो वाललाई बचाउ गर्नका लागि यहाँनिर पानीले त्यहाँनिर हानेको रहेछ। पानीले त्यहाँ हान्दाखेरि यहाँनिर यसरी ग्याबिन गर्नुपर्ने अवस्था आएको रहेछ। यहाँनिर सबै गाउँवासीहरू पनि निकै नै हुनुहुन्छ। आयो ठुलो ढुङ्गा, हेर, ओ
सानो सानो ढुङ्गा बोक्नु, ठुल्ठुलो।
ठुल्ठुलो बोक्नुपर्छ है, सानोले त फेरि लडाउँछ मान्छे, गानो जान्छ सानोले। ठुल्ठुलो हाम्रो दुइटा आमाहरूले यहाँनिर ठुल्ठुलो ढुङ्गा बोकिराख्नु भएको छ।
लुनु नाच्यो, सानो भए पनि ठुलो भनिदिनु होला नाच्यो।
एकदम आमा, नगरेको होइन, तपाईँहरूले गरेको अहिलेसम्म गरी आउनु भइरहेको छ।
अलिअलि त गर्दै गरेको भनेको नाच्यो।
हजुर, यहाँबाट यहाँनिर यहाँ पनि यसरी दुई लाइन यहाँनिर ढुङ्गा बोकिराख्नु भएको छ श्रमदानज्यूहरूले। यसरी काँधमा ठुल्ठुलो ढुङ्गाहरू बोकेर लानुहुन्छ। यहाँ पनि ग्याबिन गर्न सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ। यहाँ ढुङ्गा लगाउन सुरु भइसकेको छ यो ग्याबिनमा। यहाँ यो फुलपारी र वारी यहाँनिर ग्याबिन भइरहेको छ, देखिराख्नु भएको छ। माथि माथिसम्म ढुङ्गा ल्याउने काम भइरहेको छ। यहाँ चाहिँ ग्याबिन माथि ग्याबिनै गरिराख्नु भएको छ। नमस्कार आमा, तपाईँहरू गाउँवासी?
नमस्कार। हो, हामी गुम्बावासी।
ए गुम्बावासी।
गुम्बाको यहाँ सानोनिर जोगाएको कि होइन, हाम्रो बुढा पनि छ कि छोरा पनि बोकेर गएछ।
गुम्बाको बचाउ भइरहेछ आज। हजुर
ऊ छोरी त्यो टोपी आउँछ छोरी, ऊ यहाँ खैरिनी छ नि।
हजुर, ए छोरी हुनुहुन्छ? हो, गुम्बा चाहिँ यही रहेछ होइन त आमा?
गुम्बा यो हाम्रो मेरो छोरी खैरिनी छ।
अनि आजको श्रमदान कस्तो लागिरहेछ त हजुरहरूलाई?
यिनीहरू यी खैरेनीको पानमा हाम्रो यो गुम्बावालाहरू हो सबै।
हजुर, कस्तो लागिरहेछ त तपाईँहरूलाई?
खाजा हामीले खुवाएको
हो, खाजा तपाईँहरूले खुवाएको अघि मैले सोधेँ। अनि आजको श्रमदान देखेर कस्तो लागिरहेछ त तपाईँहरूलाई?
आज राम्रो उसको छोरा छ यहाँनिर।
खुसी लागेछ आमा?
खुसी लागिरहेको।
खुसी मान्नुपर्छ नि है।
हजुर।
अब
यत्रो गर्दा पनि खुसी नलागे पनि कस्तो कहिले भन्नु होइन?
हजुर, यतिखेर पनि खुसी। हेर्नु त यत्रो मान्छे आउँदाखेरि होइन, आफैलाई पनि काम गरौँ गरौँ जस्तो लाग्छ है आमा?
र त गर्दैछौँ।
गर्नु हुँदैछ?
हामी सधैँ गर्छौँ, भाइहरू आउँछ झन् खुसी।
हजुर, हुन्छ, गर्नुहोस् है आमा। हजुर,
हिउँदमा 1 लाखको बचत परेको थियो त्यहाँ।
त्यो यसै पालिको हिउँदमा गर्नुभएको? ओहो, त्यसलाई अनि यसै माथि फेरि यहाँनिर ग्यापिङ गरिराख्नु भएको छ होइन आमा?
1 लाखको बचत आयो, फेरि हामीले पनि गऱ्यौँ 2 लाखको बचत।
हजुर। ओहो, अहिले श्रमदानले फ्रीमा गरिदिँदैछ।
अनि फेरि हामी पनि सघाउ गरेको।
हजुर, गर्नुपर्छ। यहाँ चाहिँ यो खोला बिहानसम्म यहाँ यतातिर बगेको रहेछ, देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ बिहान आएर यो पानीलाई डाइभर्ट गरिदिनु पाएको रहेछ यहाँनिर, देखिराख्नु भएको छ। नमस्कार दाजु।
नमस्कार। ल, हाम्रो आज
अनि कस्तो चलिरहेछ त आजको श्रमदान?
आज होइन चलिरहेछ बिहान आएर।
हजुर।
जस हाम्रो अब गेबिनहरू आधी आधी सकिसक्यो लगभग होइन।
हजुर।
जस काम चलिरहेछ एकदम आज पनि पानीमा।
आजको ग्याबिन कतिवटा हाल्नु आँट्नु भएको छ?
आज ग्याबिन त्यस्तै हुन्छ ल, 25-26वटा हुन्छ होला।
हो?
हजुर, ठुल्ठुलो एकदम। अहिले जस 10-12वटा सकिसक्यो होइन।
हजुर।
अब तलतिर तलतिर हुँदैछ।
तलतिर हुँदैछ।
आज जस पानीमा सिधाएर जान्छौँ हामी।
पानमरामा कहाँ अस्ति माथि सेरा झोर्लुङ्गे पुल जतिको त छैन रहेछ नि त भनेपछि यहाँनिर।
त्यति छैन, सेराको जतिको अलिक माथि झरङ्ग पुल।
सेरामा त 34वटा लगाएको नि त होइन?
34वटा सक्यो त्यहाँ।
हजुर।
लगभग यहाँ 30वटा जस्तो हुन्छ होला आज।
ए, 30वटा जस्तो।
पानमरा बासीहरू पनि एकदम
लागि पर्नु भएको छ, साथ पर्नु भएको छ।
एकदम।
आज खाजा पनि गुम्बाले नै दिनुभएको रहेछ।
खाजा पनि राम्रो खुवाउनु भयो।
एकदम डाइटवाला खुवाउनु भएको छ, भरे 4 बजीसम्म केही हुँदैन।
एकदम यहाँको वासीहरू पनि एकदम खुसी लाग्यो एकदम है, सबैजना खट्नु भएको छ, हामी पनि साथ दिएको छौँ होइन।
हो।
आजको चाहिँ एकदम राम्रो श्रमदान भइरहेछ।
यहाँ खानाको व्यवस्था पनि गाउँवासीले नै गर्नुभएको रहेछ नि त।
गुम्बाबाट गर्नुभएको रहेछ।
ओहो।
उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु कि म।
हस्, भेट्दै गरौँ, बोल्दै गरौँ न। पारी जाऊँ भनेको नसकिने रहेछ आज। यहाँनिर मेयरज्यूले पनि ढुङ्गा बोकिराख्नु भएको छ। यहाँ चाहिँ सबैजना एउटै लेभलकोले ढुङ्गा बोकिराख्नु भएको छ। उहाँहरू चाहिँ सायद लाग्छ गाउँवासी नै हुनुहुन्छ। उहाँहरू चाहिँ सबै टोलवासी हुनुहुन्छ जस्तो छ, हो?
लोकलहरू।
नमस्कार है सबैजनालाई।
म चाहिँ 13 नम्बरको वासी हो।
हजुर, तपाईँ त। अनि आजको श्रमदान कस्तो भइरहेछ त दिदी?
एकदम रमाइलो भाइ।
है?
रमाइलो लागेको छ, खुसी लागेको छ।
आफ्नो गाउँमा आएर यसरी श्रमदान मेयरज्यूको टिमले गरिदिँदाखेरि है।
एकदम खुसी छौँ बाबु भाइ।
हुन्छ नि, यसरी नै खुसी लिनुपर्छ। ढिलो चाँडो भनेको त्यस्तै हो, काम त भइरहेको छ होइन दाजु?
हजुर, काम त
काम त भइरहेको छ। यहाँ बाबुहरूले पनि
हप्तामा एकपल्ट।
हामी अझै खुसी मान्ने छौँ बाबु।
हजुर, खुसी मान्नुपर्छ नि।
तपाईँहरूसँग खुसी छौँ बाबु।
हप्तामा एकपल्ट श्रमदान गर्नु पाउनु राम्रो हो।
हो नि, स्वास्थ्यलाई पनि राम्रो।
सबै सँगसाथी सबैसँग भेटघाट पनि हुने।
शनिबार कहिले आउँछ हुन्छ होला है दाजु, गरिराख्ने बानी भएर त। हो है त, शनिबार कहिले आउँछ जस्तो हुन्छ। अरू बेला त अब अरू बेला यस्तो ढुङ्गा बोक्नु पाइँदैन, फुल गोड्नु गयो है।
तेरा खोलामा यस्तो रमाइलो चाहिँ भएको थिएन भाइ।
घरमा मात्रै।
हो है।
साह्रै रमाइलो भएको।
अस्तिकोपल्ट माथि पनि आउनु भएको थियो?
हामी थियौँ न भाइ, हामीलाई सूचना भएन।
थिएन? ए।
अनि
मेयर साहबलाई त फलो गरिराख्नुपर्छ क्या, लेखिराख्नुहुन्छ स्ट्याटस।
हजुर, हो नि।
हामी पनि त्यस्तै फलो गरेर त आउने हो, नत्र हामी कहाँ कहाँको दाजु होइन, थाहै हुँदैन हामीलाई पनि।
हजुर।
ल, राम्रो छ, तपाईँहरूको गाउँ राम्रो बन्यो भने सबैलाई खुसी हो नि त होइन? मेयर साहब अझै खुसी हुन्छ नि, बाढी पसेन भने होइन? हजुर।
हामी सब एक भएर खुसी हुनुपर्छ नि भाइ।
हो नि।
खोला पसेन, आफ्नै पुलको समस्या पनि भयो।
हजुर। हो, गाउँ बन्यो, यसरी खेती पनि हुँदो रहेछ यहाँनिर, खेतीलाई जोगायो।
हजुर।
यतापट्टि चाहिँ 5 है दिदी?
हजुर, यता 5।
यता 6 रहेछ होइन?
हजुर, हाम्रो यता धरान 6 नै हो भाइ।
ए।
यो भान्चोकमै जोडिएको छ।
हजुर। ओहो, होइन, ठिकै छ नि। यो बिचमा दुईपट्टि नै भइरहेछ नि त ग्याबिन। छमा पनि ग्याबिन भइरहेछ उता, होइन? छको भित्तामा पनि।
पानमारी।
हजुर, छ धरान 6 पानमारी है। तपाईँहरू सबै उहाँ दाजु नमस्कार है।
नमस्कार हजुर।
अनि आज नमस्कार सबैजनालाई, हाम्रो टोलवासीहरू।
टोलवासीहरू
धमाधम एकदम हेर, गाना पनि गाउँदै पो गर्ने त, कति रमाइलो हुन्छ गाना गाउनु।
विकास भइरहेछ।
धान्छु के हो के ले? हावाले आँखाभरि फेरि धुलो हाल्ने र। ल है, बल गर्नुपर्छ है भरैसम्म। फेरि यता उल्टो रहेछ, यताबाट पो हिँड्नु पर्यो त, उताबाट। हेर, सानो सानो बाबुहरू पनि श्रमदान गर्नु आउनु भएको है। शनिबार शनिबार हुनै हुँदैन है बाबु, श्रमदानमा कुदिहाल्नुपर्छ। हामी पनि पहिले त्यस्तै थियौँ, बोल्दिनँ थियौँ। सर नमस्कार। यता हाम्रो धनबहादुर सर पनि हुनुहुँदो रहेछ। हजुर सर, थाहा छ नि हामीलाई पनि, हामी पनि चिन्छौँ मान्छेहरू अलिअलि। अनि सर, आज कतिवटा उयो ग्याबिन गर्न लाग्नु भएको छ अहिले?
मलाई त थाहा छैन।
हजुर।
साथीहरूलाई सोध्नुपर्छ।
हजुर।
जाली लाउनु छ हामी।
हो हो।
अहिले तिनवटा हुन्छ।
हुनु त तपाईँ अघि म सँगसँगै आउनु भएको जस्तो लागेको थियो। होइन, मैले त्यही देखेको।
अस्वस्थ पनि भएको।
ए है, हजुर।
आज रुगा मार्गी खोकी लागिरहेको छ, त्यही पनि आउनु
हजुर, हस्, नमस्कार हजुर दिदी। यसरी यहाँनिर ढुङ्गा बोकेर गइराख्नु भएको छ, यहाँ देखिराख्नु भएको छ। यहाँनिर धमाधम ग्याबिन भइरहेको छ। यता चाहिँ सबैजनाले ढुङ्गा यसरी पास गरिराख्नु भएको छ। ओहो, भाइले यहाँनिर ठुलो ढुङ्गा लिएर आयो है। ओट गाना। यहाँ चाहिँ सक्नु आँट्नु भएको छ है ग्याबिन। यहाँ दुईवटा लाउनु भएको होला। त्यसपछि यहाँनिर नाच्दैछ पनि, ढुङ्गा पनि बोकाइछ। गर्मी भए जस्तो छ मेयर साहबलाई। ल, यहाँ माथिको ग्याबिन चाहिँ सकिएको छ। यहाँ अर्को ग्याबिन लगाउन थालिराख्नु भएको छ, सुरु गर्नुभएको छ। यहाँ मिलाउनु हुँदैछ। ल, यहाँनिर पनि फर्स्ट लेयर जाली बुनिसक्नु भएको छ। तिनवटा जाली लगाउनु भएको छ यहाँ। ल, मेयर सर साहबको दामी। दाजुभाइसँग आजको श्रमदान सिद्धिएको छ साथीहरू। मेरो भिडियो के कस्तो भयो कमेन्टमा प्रतिक्रिया दिनुहोला। राम्रो लागेमा नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब प्लिज गरिदिनु होला भन्दै आजको श्रमदानबाट हामी घरतर्फ लागिरहेछौँ। होइन दाजु? अब फेरि पनि अर्को श्रमदानमा भेट्ने बाचा गर्दै आजलाई बाई बाई, जय श्रमदान, बाई बाई।